आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा समाजसेवी अत्यन्तै धेरै आम नेपाली महानुभावहरूले चिन्नुभएको, विशेष गरेर उहाँले श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको विषयमा अलिक धेरै कुरा गर्नुहुन्छ र उहाँलाई अत्यन्तै धेरै मनैभित्रबाट समर्थन गर्नुहुन्छ। उहाँ रानी दिदी हुनुहुन्छ। उहाँ यति बेला अस्ट्रेलियाबाट धरान आउनुभएको छ र उहाँसँग मेरो यो संयोगले भेट भएको छ। हामी बिचको संवादलाई सुनेर तपाईँहरूले सदा चाहिँ महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। मिस, स्वागत छ, नमस्कार हजुर।
नमस्ते मेरो भाइ।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम, एकदम खुसी।
अस्ट्रेलियाबाट तपाईँ नेपाल कहिले आउनुभएको थियो?
म आइतबार आइपुगेँ राति।
हजुर।
एक दिन काठमाडौँमा अनि हिजो म धरान आइसकेँ।
धेरैजना आम दर्शक महानुभावहरूले विशेष गरेर तपाईँको धेरै कुरा त थाहा नै छ, तर पनि पहिलोपटक तपाईँहरूलाई जसले आज हेर्दै हुनुहुन्छ मिडिया मार्फत, उहाँहरूको निमित्त तपाईँले भनिदिनुहोस् न, विशेष तपाईँको आफ्नो जन्मथलो कहाँ थियो, तपाईँको घर कहाँ हो, यी कुराहरूलाई छोटकरीमा राखिदिनुहोस् न।
हजुर, मेरो नाम रानी हो। मलाई सबैले रानी दिदी भन्दा भन्दा म नेपाली परिवारहरूको गार्डियन भएर रानी दिदी भएर लाइफ गर्दैछु। म जन्मेको चाहिँ पाटन ढोकामा हो। बाध्यताको कारण म अस्ट्रेलियामा बसेको झन्डै 26-27 वर्ष भयो। नेपालको माया कहिले मुटुबाट हटेन, झन् झन् नेपाल मिस हुन्थ्यो। तर कहिलेकाहीँ लाइफमा प्रब्लम हुँदाखेरि हामी टाढै बस्ने एउटा बाध्यता हुन्छ। कहिले देश जाउँ कहिले देशलाई सेवा गरौँ भन्दा भन्दै बाहिर बसेर पनि धेरै नेपालीहरूलाई मेन्टल हेल्थमा सेवा गर्न सकेँ। धेरैलाई गर्न पनि सकिएन, तर जति सक्छ ट्राई गर्ने हो है। तर एउटा यस्तो मान्छे खोजेको थिएँ देशको लागि, किनभने मेन्टल हेल्थ जति हेऱ्यो, जति हेर्न थालेँ, जति सुन्न थालेँ, त्यति बढेको मैले फिल गरेँ नेपालमा भन्दा पनि बाहिरिएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। संसारको ठाउँ ठाउँमा पुगेँ, अस्ट्रेलियाको अफिसमा बसेर मेन्टल हेल्थमा काउन्सिलिङ गर्दै, मेन्टोरिङ गर्दै यति धेरै नेपालीहरूको पिर चाहिँ जड चाहिँ मैले नेपालबाट नै आएको देखेँ। जुन त्यो होम सिकनेसदेखि लिएर सुसाइडल थट्सहरू, सबै कुरा, डिप्रेसिभ स्टेटहरू, बाध्यता भन्ने कुरा आफूलाई पनि परेको थियो। तर यो हाम्रो दाजुभाइ दिदीबहिनीहरूको बाध्यता अर्कै थियो, आफ्नो परिवार बचाउन घर छोड्न परेको। It was not a easy thing.
अहिले तपाईँ अस्ट्रेलियामा इभन अहिले पनि मेन्टल हेल्थकै विषयमा काउन्सिलिङ गर्दै हुनुहुन्छ या अरू केही छ?
सबै हात समात्ने, बाटो देखाउने, गाइड गर्ने, बाबु नानीहरूलाई बाँच्नुपर्छ भनेर भन्ने, ड्रग्समा लागेका बाबु नानीहरू किन ड्रग्स गरिरहेछन् त्यो बाध्यता बुझ्ने र उनीहरूलाई भन्ने कि it's okay, हामी छौँ।
है, विशेष गरेर हजुरले चाहिँ अल्कोहल ड्रग एन्ड एडिक्सन सम्बन्धी अवेरनेस प्रोग्रामहरू गर्नुहुन्छ धेरै जसो?
मैले स्कुल अस्ट्रेलियामा बस्दाखेरि 20 वर्षभन्दा बढी त्यहाँ पब्लिक स्कुलमा काम गरेँ। जति काम राम्रो हुन थाल्यो त्यति मलाई त्यहाँको एजुकेसन सिस्टमले झन् झन् ट्रेनिङहरू दिन थाल्यो। त्यसपछि मैले एडल्ट मेन्टल हेल्थमा काम गर्न थालेँ। त्यसपछि कपल्स काउन्सिलिङ भन्ने भयो, पेरेन्ट काउन्सिलिङ, त्यसपछि मैले टिचर्सहरूलाई पनि काउन्सिलिङ दिन थालेँ। त्यसपछि हेल्थ सिस्टमले बोलाउन थाल्यो नर्सेसहरूसँग। तर जति देखेँ त्यति एउटा ओहो मेन्टल हेल्थ भन्ने चाहिँ आफूलाई पनि पर्यो। त्यसले गर्दाखेरि पनि झन् बुझ्ने बाटोहरू खुलेर आए। तर यो जुन पास्ट 10-15 इयर्समा चाहिँ जति नेपालीहरू अस्ट्रेलियामा आउन थाल्नुभयो, उहाँहरूलाई बुझ्दाखेरि चिन्दाखेरि मैले चाहिँ लाग्यो कि मैले त नेपालमा नै झन् गर्नु पर्यो, नेपाली कम्युनिटीमा नै भनेर। अनि आफ्नो काम 20 वर्ष गरेको काम छोडेर चाहिँ मैले पुरा नेपाललाई नै योगदान दिएँ अस्ट्रेलियामा बसेर, किनभने एकदमै गाह्रो स्टेट छ नेपालीहरूको।
तपाईँ हाम्रो एउटा जुन संवादको भनौँ इन्टरभ्यूको हाम्रो एउटा सब्जेक्ट बेग्लै थियो, तर यो सुरुवातीमा हजुरले जुन विषय निकाल्नुभयो यस विषयमा तपाईँलाई केही प्रश्न नगरी चित्त बुझेन, किनभने अत्यन्तै महत्त्वपूर्ण विषय छ यो।
गर्नु होला।
विशेष गरेर मान्छेको जुन मेन्टल हेल्थको कुरा गर्नुभयो नि, यो धेरै जसो चाहिँ तपाईँले प्राप्त गर्नुभएको के कारणले उनीहरू डिप्रेसनमा जाने रहेछ, एन्जाइटी हुने रहेछ, या भनौँ अल्कोहल ड्रग एन्ड एडिक्सनमा नजिकबाट फँसिएका ती व्यक्तिहरू चाहिँ कसरी पुग्दा रहेछन् जस्तो, त्यो के भएर चाहिँ ती त्यस्ता समस्याहरू आएको देख्नुभयो हजुर?
एकदम एकदम राम्रो क्वेसन है। सपोर्ट छैन, गाइडेन्स छैन, भिजन छैन, होप छैन। अनि समाजले दिएको प्रेसर्सहरू, छोरा होस् या छोरी, प्रेसरलाई चाहिँ त्यो एक्सपेक्टेसन मिट गर्न नसक्दाखेरि ओहो मैले गर्न सकिनँ भन्ने फेलियर फिलिङ र पैसा प्रब्लम, इकोनोमी भन्ने हुन्छ। धेरै कुराले मान्छेहरूले बोल्न नसक्ने कुराहरू र समाजले पागल भन्ने एउटा जुन ट्याग लगाइदिन्छ नि, त्यसको कारण पनि हाम्रो नेपाली हामीहरूले बोल्न सक्दैनौँ हामीलाई के भइरहेछ।
त्यो ज्यादा चाहिँ तपाईँले गरिबीको कारणले गर्दाखेरि ती त्यस्ता अवस्थामा पुग्नु परेको देख्नुभयो कि अन्य कुनै कारण अलिक धेरै त्योभन्दा ज्यादा?
समाज त्यसले चाहिँ अफकोर्स भइरहेछ, डिस्क्रिमिनेसन भनौँ होइन, छोराछोरी बिचको डिस्क्रिमिनेसनले पनि छोरीहरूलाई परेको छोराहरूलाई परेको कुराहरू हुन्छ। तर अहिलेको हाल 10 वर्षभन्दा भनौँ 10 वर्ष जति जुन मैले नेपालीहरूलाई बुझेँ नि, त्यो चाहिँ हाम्रो गरिबी, हाम्रो देशको सिचुएसनबाट आएको मेन्टल हेल्थ चाहिँ मैले देखेँ, असेस पनि गरेँ। किनभने देश खत्तम हुँदै गयो, टुक्रिँदै गयो, उनीहरूको बाध्यताले बाहिर गयो, जबकि उनीहरू सिटी पनि रेडी छैन भनौँ न। गाउँ गाउँको मान्छेहरू अहिले वेस्ट लाइफमा पुगेका छन्, जबकि गर्न सकेको छैन, के गर्ने भन्छ, बर्न्ट आउट भएका छन्, बुझेको छैन मान्छेले के भइरहेछ, कोसँग कुरा गर्ने, एक्लोपन। अनि
भनेपछि जति पनि हाम्रा नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरू देश छोडेर परदेशमा या भनौँ अलिक धेरै तपाईँ अस्ट्रेलियामा बस्नुहुन्छ, अस्ट्रेलियामा जानुभएका स्टुडेन्ट जति पनि हुनुहुन्छ लगायत कति वर्क पर्मिटकै हिसाबमा पनि जानुहुन्छ होला, ती नेपालीहरू समग्रमा खुसी छैनन् त्यहाँनिर?
बाध्यता भन्ने कुरा एकदम बुझ्नु पर्यो नेपालीहरूले, हाम्रो त्यो नबुझ्ने मान्छेहरूले। किनभने खुसी हुने टाइम खोइ त जब उहाँहरू दिनमा 2-3 वटा जब गर्नुहुन्छ, किनभने लोन लिएको हुन्छ, आफ्नो बाउबाजेको, आफ्नो आमा बुवाले कमाएको जमिनहरू बेचेर त्यो छोराछोरीको राम्रो भविष्य होस् भनेर उहाँहरूले उहाँहरूलाई अस्ट्रेलिया पठाउनुहुन्छ। Let's say त्यो लोन तिर्न पर्यो, पढाइको खर्च तिर्न पर्यो, राइट?
अब जाने जो जान चाहेका छन् नि अहिलेका नयाँ पुस्ताहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
या म भन्छु हरे जब लाइफमा पर्छ नि त्यो बेलामा उहाँहरूले के ठिक छ के ठिक छैन बुझ्नु हुँदैन, किनभने you have to go है।
अस्ट्रेलिया जान ठिक छ या ठिक छैन?
तर के भन्न चाहन्छु भने आफ्नो पनि ख्याल राख्न एकदम जरुरी हुन्छ र लोन लिएको छ भने बुवा मम्मीहरूलाई भनिदिनुहोस्, छोराछोरीहरू अहिले म तिर्न सक्दिनँ, अहिले म पढ्छु, जब पढाइ सकिन्छ त्यो लोन म तिर्नेछु, तर मसँग पनि मलाई पनि विश्वास गर, मलाई अलिकति टाइम देऊ, तर अहिले म लाइफ गर्छु, आफूलाई बुझ्छु, स्किल्सहरू सिक्छु, त्यो भनेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा जान सकियो भने चाहिँ त्यहाँबाट आउने स्ट्रेसहरू अलिकति घट्न सक्छ जस्तो मलाई लाग्छ।
नेपालीहरूको बिचमा अस्ट्रेलियामा तपाईँ हुनुहुन्छ, उहाँहरूले तपाईँलाई भेट्दाखेरि के भन्छन्?
एकदम रुन्छ, धेरै जसो रुनुहुन्छ, ठाउँ ठाउँमा पुग्छु, बोलाउनुहुन्छ, एक्लोपन हुन्छ, घरमा आऊ दाल भात खान आऊ भन्छु, बोलाउँछु, मेरो श्रीमान मेरो छोरीहरूसँग बस्छन्, कुकुरसँग खेल्छन्, कहिलेकाहीँ बस यहीँ बस एक दुई दिनलाई भन्छु, बस्नुहुन्छ। कहीँ जाने ठाउँ नहुँदाखेरि एक्लोपनले विरक्तपन हुन्छ र आफ्नो साथीहरू पनि बिजी हुन्छ, कोही हुँदैन बुझ्ने। It's a rush.
भनेपछि अब प्रसङ्गतिर पनि आउँ, विषयतिर पनि आउँ, तपाईँलाई जुन तरिकाले अस्ट्रेलियामा नेपालीहरूले अत्यन्तै नजिक अभिभावकको रूपमा ठान्छन्, तपाईँको फेरि यो नाम पनि संयोगले रानी छ, यो मिल्न पनि गएको छ।
Yeah. Yeah. खोइ
तपाईँ त्यहाँ बिचको नेपालीहरूको लागि रानी नै हो त? त्यसरी काम गरिराख्नु भएको छ?
होइन, म नेपालको छोरी हुँ, म उहाँहरूको लागि एउटा गार्डियन बनेर आउने एउटा भाग्य भएको छ र भगवान्ले मलाई जे पनि पीडा पिर मर्काहरू डिप्रेसनहरू दिनुभयो नि, त्यसबाट मैले आफूलाई निकाल्न सकेर झन् मेन्टल हेल्थ बुझ्न सकेँ र त्यो अरूलाई मलाई परेको त्यो एजमा त्यो बाबु नानीहरूलाई नपरोस् भनेर झन् अगाडि बढेँ।
यो प्रसङ्गको अन्तिम प्रश्न गर्छु हजुरलाई, त्यस पछाडि म आउँछु यता। एन्जाइटी या डिप्रेसनको अन्तिम भनौँ न बाटो या डेस्टिनेसन चाहिँ के हुनसक्छ?
मलाई परेको छ नि त। कोही नहुँदाखेरि एङ्जाइटी डिप्रेसनलाई हामीले कसैले हामीलाई नबुझ्दाखेरि हामी यस्तो बाटो चुन्न सक्छौँ जहाँ हामीले भोलि देख्न नसकौँला।
अन्तिम त्यही हुन्छ धेरै जसोको।
हुनसक्छ, हुनसक्छ।
तर तपाईँ चाहिँ त्यहाँदेखि मुक्त भएर आउनुभयो, त्यही भएर तपाईँ रानी हुनुभयो।
मैले राम्रो सपोर्ट पाएँ, नेपालको छोरी भएँ।
म तपाईँसँग संवाद गरिराख्दाखेरि घन्टौँसम्म प्रश्नहरू थुप्रै छ, तर भले तपाईँको समय थोरै छ, किनभने
गर्नुहोस् भाइ, सोध्नु, जे सोध्नु मन लाग्छ सोध्नु,
कतिपय प्रश्नहरू मनको प्रश्नहरू पनि रहन्छ, राजनीतिक प्रश्नहरू त तपाईँसँग छँदैछ।
सोध्नु मेरो भाइ।
जीवनलाई कसरी बुझ्नुभयो त तपाईँले, जुन पीडा तपाईँले भोग्नुभयो नि, आज म तपाईँसँग भलै भेट्दैछु, किनभने तपाईँका अनुभवहरू आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझ राख्नै पर्ने देखियो। तपाईँले जीवनलाई चाहिँ कसरी बुझ्नुभयो त? त्यो जति बेला तपाईँ एन्जाइटीमा हुनुहुन्थ्यो, जति बेला तपाईँ डिप्रेसनमा हुनुहुन्थ्यो, त्यस पछाडि मुक्त भएर अहिले जसरी समाजको लागि बोलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, कसरी बुझ्नुभयो त जीवनलाई?
जीवन चाहिँ एउटा रोलर कोस्टर रहेछ। बेला नेपाली वर्ड मलाई थाहा भएन। आफूलाई चाहिँ विश्वास गरेर आफूलाई सम्हाल्न पर्ने आफ्नै जिम्मा रहेछ र जे जे कुराले, मान्छे होस्, काम होस्, जे जे कुराले तपाईँलाई गाह्रो गरेको छ नि, त्यो मान्छेहरू जतिसुकै नजिक भए पनि हात चाहिँ छोड्न पर्ने आफ्नो नै एउटा आवश्यकता हुन पर्दो रहेछ। र कहिलेकाहीँ एक्लै बाँच्न सक्छु भनेर हिँड्यो भने चाहिँ बाँच्न सकिँदो रहेछ। गाह्रो हुन्छ पहिले, तर लाइफ चाहिँ मिलेर आउँदो रहेछ।
तपाईँलाई त्यो अवस्थासम्म केले पुऱ्यायो भन्न मिल्छ सबैको अगाडि?
या आफ्नो मलाई चाहिँ म परिवारबाट धेरै टाढिएको छोरी हुँ, होइन। म आफ्नो परिवारलाई अहिले पनि आफ्नो काम गर्ने अगाडि भगवान् रक्षा गरिदेऊ मेरो परिवारलाई भन्छु, होइन, नेपालमा भएको। तर कहिलेकाहीँ चाहिँ एउटा छोरी भएको नाताले चाहिँ आफ्नो परिवारको राम्रो होस् भनेर चाहिँ आफू टाढिन पर्दो रहेछ र त्यो एक्लोपनले चाहिँ गाह्रो चाहिँ भयो, तर बाँचियो देशको लागि।
अहिले कस्तो लाग्छ?
I am so proud of myself. I am really proud of myself.
अहिले खुसी हुनुहुन्छ?
एकदम एकदम, किनभने भिजन पाएँ, काम गर्न सक्ने एउटा इन्सपिरेसन आफ्नो भित्र बनेर आयो, काममा राम्रो गर्न सकेँ, लाइफ बचाउन सकियो। धेरैलाई सकिएन, त्यसमा एकदमै बोर लाग्छ, तर सकियो। र त्यो हामीले भनौँ न, मैले कुरा गर्न सकेर लाइफ बचाउन सक्ने त्यो हाम्रो दिदी दाजुभाइ दिदीबहिनीहरू अहिले राम्रोसँग नर्सिङ गरेको देख्दाखेरि खुसी लाग्छ, टिचर बनेको देख्दाखेरि खुसी लाग्छ। त्यो नै हो मेरो इन्सपिरेसन। उहाँहरू मेरो हिरो हो, जसले रानी दिदीले भनेपछि म बाँच्न सक्छु भन्ने जुन एउटा आयो नि उहाँहरूभित्र, किनभने म पनि झन्डै मरेको एउटा नेपालको छोरी थिएँ र बाँचेर देखाएको सक्छु, देखाएको छु भनेपछि उहाँहरू पनि बाँच्न सक्नुहुन्छ।
यस विषयलाई मैले यहीँ अन्त्य गरेँ। अब हाम्रो विषयमा आउँ न, तपाईँको समय छोटो छ, मैले तपाईँलाई थोरै समय मागेको थिएँ।
Of course.
अब तपाईँ अत्यन्तै धेरै पछिल्लो समयमा नेपालको राजनीति घटनाक्रमलाई नजिकबाट निहाल्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र अलिक धेरै चाहिँ तपाईँले पछिल्लो समयमा तपाईँको आफ्नो सामाजिक सञ्जाल मार्फत श्रम संस्कृति पार्टीको अध्यक्ष आदरणीय हर्कराज राईज्यूको विषयमा आफ्नो अभिव्यक्ति राख्नुहुन्छ।
Yeah.
केही जानकारी या भन्दा म तपाईँको तर्फबाट यति धेरै उहाँलाई समर्थन गर्नुपर्ने केही कारणहरू खुलाइदिनुहोस् न।
Because उहाँ एउटा नेपाल हो, जुन नेपाली दुःख, नेपाल दुःख भोगेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू नि, उहाँहरूलाई हेर्ने हो भने त्यो हर्क साम्पाङजी हो। He is as real as what he is. उहाँमा फेकनेस छैन। उहाँले देशलाई यति माया गर्नुभयो जो मैले अरूमा पाइनँ। र देशमा मेन्टल हेल्थ, म मेन्टल हेल्थमा काम गर्छु, मेरो काम हो राजनीति, पोलिटिकल होइन, तर देशलाई बचाउने हो भने एउटा यस्तो मान्छे चाहियो जुन चाहिँ कोर प्रब्लम बुझोस्। बाहिर गएको नेपालीहरूको बाध्यता यत्तिकै मान्छेले बुझ्दैन र त्यहाँ भएको मेन्टल हेल्थ जुन अहिले यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीले गुमाएका छौँ नि, उहाँहरूलाई बचाउने हो भने नेपालबाट सुरु गर्न पर्यो। र त्यो एउटा यस्तो व्यक्तित्वले मात्रै गर्न सक्छ जो निडर भएर करप्सनलाई नो भन्न सक्छ, ननसेन्सलाई नो भन्न सक्छ, धम्कीलाई नो भन्न सक्छ, देशलाई नम्बर वान प्रायोरिटी बनाएर नेपालीको लागि गर्छु म भन्ने सक्ने मान्छे चाहिँ मैले एउटै मात्र पाएँ।
त्यो तपाईँको रिसर्चमा कमी भएको त छैन नि?
No, I'm good at what I do.
उहाँै हो।
Yeah.
यो उमेरसम्म आइराख्नु हुँदाखेरि उहाँ जस्तो एउटा लिडर तपाईँले कहिले पनि देख्नु भएन?
नो.
देख्नै भएन कि खोज्नु भएन हजुरले?
खोजेँ, धेरै गुहारे पनि, 5 वर्ष लाग्यो, कोही पनि देखिनँ, तर हर्क साम्पाङजी देखेँ।
ए,
So he is the one.
तपाईँले प्रत्यक्ष योभन्दा अगाडि भेट्नु भएको थिएन, आजै मात्रै भेट्नुभयो।
नेभर. आज मात्रै भेटेँ।
के कुरा गर्नुभयो त तपाईँसँग भेटेपछि उहाँले?
मेन्टल हेल्थ, नेपालीहरूको पिर मर्का बुझिदिनुहोस्, उहाँले बुझ्नुहुन्छ पनि, किन उहाँले त्यही भएर पनि आउनुभएको छ।
उहाँ स्वयं
हाम्रो नेपालको माटो उस्तै उस्तै लाग्यो मलाई त। उहाँले देश बचाउने कुरा गर्नुहुन्छ, देशलाई सफोकेसनबाट बचाउने कुरा गर्नुहुन्छ, म नेपाललाई बचाउने, मेन्टल हेल्थको सफोकेसनबाट बचाउने कुरा गर्छु। आखिर उहाँको माया त रियल हो नि त।
यो तपाईँको जुन किसिमको एउटा सत्य छ नि मनमा, मनभित्र उहाँप्रतिको, त्यो कुनै दिन बदलिन्छ जस्तो लाग्दैन?
या न, उहाँले जबसम्म नि सत्यको बाटोमा हिँडेर नेपाललाई नम्बर 1 प्रायोरिटी बनाइरहनुहुन्छ, म त्यो बेलासम्म उहाँको साथ दिनेछु।
किनभने तर नेपालको राजनीतिक इतिहास त तपाईँलाई थाहा छ।
But I believe in Harka Sampangji.
हिजोको दिनमा हामीले मानेका सत्यहरू थुप्रै थिए नि।
Yeah, I know. तर मैले त उहाँहरूलाई ट्रस्टै गरेको थिइनँ नि त।
कुनै दिन माओवादी केन्द्रका अध्यक्ष या भनौँ अहिले नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि आम नेपालीहरूले भगवान्कै रूपमा हेर्थे, तर अहिले त्यो सत्य बदलियो, त्यस्तो त हुँदैन तपाईँमा?
अब त्यो उहाँ, या अफकोर्स not, त्यो कम्पेयर गर्नै मिल्दैन। हर्कजी र उहाँहरूको कम्पेरिजनै छैन।
यति धेरै यो उमेरमा आएर म नेपालको राजनीतिप्रति चासो राख्छु र एकजना लिडर धरानमा जन्मिन्छ हर्क साम्पाङ, र उहाँको पक्षमा म यति धेरै वकालत गर्छु, उहाँको पक्षमा सकारात्मक पक्षहरूको विषयमा आम नेपालीमा बोलिरहन्छु, कुनै दिन लाग्थ्यो तपाईँलाई?
नेभर। म पोलिटिकल होइन, मलाई लाइफ बचाउनु छ। मलाई मेरो त्यो छोराछोरीहरू, बाबु नानीहरू, दाजुभाइ दिदीबहिनीहरू बक्समा पठाउनु छैन फिर्ता नेपाल। मलाई उहाँहरू जीवित नेपाल फर्केको हेर्नु छ। हर्क साम्पाङजीले चलाउनु भएको नेतृत्वमा चलाउनु भएको देश बनाउन।
कुनै दिन श्रम संस्कृति पार्टीले या भनौँ आगामी फागुन 21 पछि श्रम संस्कृति पार्टीका तर्फबाट जतिजनाले उम्मेदवारी दर्ता गर्नुभएको छ ती सबै प्रतिनिधिहरूले जितेर सरकार बनाउनु भयो भने तपाईँले अपेक्षा गर्नुभएका ती कुराहरू पुरा हुन्छन्?
Yeah, I think so, yeah. किनभने हर्क साम्पाङजीले नेतृत्व लिने कुनै पनि यस्तो मान्छे हुँदैन जसले चाहिँ करप्ट गर्ने सोच्ने पनि शक्ति हुँदैन उनीहरूमा।
यदि ती कुराहरू पुरा भएनन् भने
हुन्छ।
हुन्छ भन्ने तपाईँलाई 100% आत्मविश्वास छ।
मैले हर्कजीलाई भेटेँ आज। I C उहाँको आँखाको त्यो जुन देख्छु नि, उहाँले बुझ्नु भएको छ कि उहाँले एकदमै बुझ्नु भएको छ र देश रोएको उहाँले देख्नुभएको छ।
तर संसारमा आलोचना या भनौँ गल्ती बेगारको प्राणी या भनौँ त्यसमा पनि मानव त थोरै मात्रै हुन्छन् नि। सबै गुणै गुणले उहाँ भरिपूर्ण हुनुहुन्छ भन्ने विश्वास छ या केही उहाँमा पनि कमजोरीहरू होला?
सबैजना भनौँ न, हामी एकदम पर्फेक्ट भए हामी भगवान् हुन्थ्यो, हामी सबैमा कमी पनि हुन्छ, ममा पनि छ, तर गुण यति राम्रो हुन्छ कि त्यो कमी त के पनि होइन।
फेरि एकचोटि यसलाई दोहोऱ्याइदिनुहुन्छ?
उहाँको गुण के हो त? देश प्रेम। नेपालको जनता जब त्यो जेन्जीहरूलाई यस्तो मारियो, रोइरहेको छ देश, त्यो बेलामा को गयो त्यहाँ? त्यो हो देश प्रेम।
भनेपछि तपाईँले बडो गहिरो र गम्भीर विषय निकाल्नुभयो।
अब त्यो गुण भयो। या
कमजोरीहरू जो कसैसँग पनि हुन्छ, तर ती कमजोरीहरू पूर्णका लागि केही गुणहरू नै काफी छ भन्नु खोज्नुभएको यही हो।
अफकोर्स हुन्छ, अफकोर्स त्यो गुण यति राम्रो छ कि त्यो गुणले मान्छेको लाइफ बाँच्छ, देश बाँच्नेछ भनेपछि त्यो गुण हेर्नुहोस् न। ओके, उहाँले अहिले धेरै फेसबुकमा पोस्टहरू गर्नुहुन्छ होला, त्यो कहाँबाट आएको छ?
तर त्यो त उहाँको पर्सनल कुरा पनि हो, खासै त्यति धेरै त्यो विषयमा डिस्कस गर्नु त्यति महत्त्वपूर्ण छैन होला, त्यो त उहाँको निजी विचार होला।
Yeah, no, exactly,
तर सामाजिक रूपमा हेर्दाखेरि उहाँले गर्नुभएको कर्महरू चाहिँ तपाईँलाई अत्यधिक धेरै मनपर्छ। हुन त तपाईँलाई मात्रै होइन, धेरै जसो आम नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई मनपर्छ, तर तपाईँ चाहिँ मन मात्रै पराउनुहुन्न, खुलेरै सामाजिक सञ्जालमा आएर बोलि नै हाल्नुहुन्छ।
एकदमै। Yeah, अफकोर्स, किनभने अहिले हामीले बोलेनौँ भने कहिले बोल्ने त? भोलि देश डुब्यो भने हाम्रो एउटै चान्स छ। उहाँले यति ट्राई गरिरहनु भएको छ, देशलाई माया नगरे भए उहाँले गर्नुहुन्थ्यो होला त।
तपाईँलाई धेरै चाहिँ अस्ट्रेलिया बसेर नेपालको माया लाग्यो या नेपाली भएर नेपाललाई सम्झिँदा नेपालकै हिसाबले माया लाग्यो?
नेपाल मेरो मुटुमा छ। जहाँसुकै संसारको जहाँसुकै कुनामा पनि यदि नेपाल रुन्छ भने हामी रुन्छौँ नि त।
अलिक धेरै नेपालीहरूलाई चाहिँ देश छोडेपछि विदेश गएपछि अलिक धेरै आफ्नो राष्ट्रप्रतिको माया बढेर आउने रहेछ होइन, धेरै जसोलाई।
माया बढ्छ, तर मेरो चाहिँ कहिले पनि सोचमा थिएन कि म नेपाल छोड्छु भनेर, मेरो बाध्यता थियो। तर त्यो अहिले हर्क साम्पाङजीले गर्दाखेरि मैले आफ्नो डरहरू पनि फेस गरेर नेपालै जान्छु भनेर आएँ।
अब कतिन्जेल रहनुहुन्छ देशमा?
अब यो 2 वर्षमा म पुरा नेपालमै आउनेछु, सबै छोड्छु।
अस्ट्रेलिया सबै छोड्नुहुन्छ?
2 वर्षभन्दा अगाडि पनि हुनसक्छ। अब यो मेरो सुरुवात हो, नेपाललाई आफ्नो टिमसँग बसेर सेवा गर्ने, लाइफ बचाउने, देशमा श्रमदान दिने।
अब संवादको अन्तिम चरणमा आउँदैछु, तपाईँसँग केही समय मात्रै बाँकी छ। अब तपाईँले धेरै कुरा राखिदिनु भएको छ, विशेष गरेर आज नौलो प्रसङ्ग निकाल्नु भएको छ।
र त्यसमा पनि अब एउटै मात्रै तपाईँलाई प्रश्न गर्छु अन्तिममा, श्रम संस्कृति पार्टीबाट अब आउने दिनमा जब तपाईँले अस्ट्रेलिया छोडेर नेपाल आउनुहुन्छ, राजनीति गर्ने इच्छा चाहिँ कति छ?
नेभर। म त मेन्टल हेल्थमा काम गर्ने मान्छे हो। जब राजनीति गर्ने मान्छे हर्क साम्पाङजी जस्तो हुनुहुन्छ भने हामीले झन् लाइफ बचाउन सक्छौँ, झन् काम गर्न सक्छौँ। हामी श्रमदाता हौँ।
तर तपाईँको उपस्थितिले त अझै श्रम संस्कृति पार्टीलाई फाइदा होला।
पोलिटिक्स मेरो लागि होइन। देशको माया गर्ने हो, देशलाई झन् राम्रो बनाउने हो।
देशको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
डिप्रेस्ड,
कारण के के हुनसक्छ?
करप्सन देखिहाल्यौँ नि हामीले, यो धेरै कुरा देख्यौँ। त्यो बुझ्ने मान्छेहरू हिजो मैले कतिसँग कुरा गरेँ, त्यो मान्छेहरूलाई बुझ्न त्यो लेभलमा आउनुपर्छ।
यो जुन तरिकाले पुराना जति पनि हाम्रा लिडरहरूले देशमा आफ्नो हिसाबले सङ्घर्ष गरेर उहाँहरूले पनि आउनुभएकै हो, हिस्ट्री हेऱ्यो भने उहाँहरूको पनि आफ्नो किसिमको सङ्घर्ष त छ, तर के उहाँहरू साँच्चीकै अब खतम नै हो त?
उहाँहरू आफ्नो एजेन्डा बोकेर आउनुभयो होला नि त। हर्क साम्पाङजीको एजेन्डा के हो? देशलाई माया गर्ने।
तर देशलाई माया गर्छु भन्ने त अरू पनि छन् नि, जस्तै अरू पार्टीका पनि छन्, अरू पार्टीका प्रतिनिधि पनि छन्, अरू पार्टीका नेता पनि छन्।
या
अब ती अन्य दलको नेताहरू चाहिँ विश्वास गर्न योग्यको छैनन् त? मैले भनेको
मैले त I can't see it.
सक्नुहुन्न तपाईँ?
न परेको बेलामा जो उभिन्छ त्यो हो मेरो लागि साँचो लिडर। अरू बेलामा बोलेर I don't give a damn.
कुनै दिन मानिलिउँ न एउटा, यसलाई उदाहरणको रूपमा मात्रै मानिलिउँ, तपाईँले अत्यन्तै धेरै नजिकबाट समर्थन गर्नुभएको विचार हर्कवाद र श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू, उहाँको विचारबाट अन्य नेता जस्तै हुनु पुग्नु भयो भने यदि के गर्नुहुन्छ त्यो दिन?
त्यो चान्सै छैन। He will not do it.
त्यो कहिल्यै लाग्दैन तपाईँलाई त्यस्तो हुन्छ?
Never.
रानी दिदीलाई धेरै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के भनेको मन पराउनुहुन्छ? अब मलाई यो भनिदियोस् भन्ने चाहना केही छ तपाईँलाई?
देशलाई माया गर्ने हो, त्यही हो होइन त। मलाई त के पनि चाहिँदैन, खालि देशलाई माया गर्नुहोस् भन्छु र एकचोटि हर्क साम्पाङजीलाई बुझ्न ट्राई गर्नुहोस्।
तपाईँले बाहिरदेखि देख्नुभएको धरान र स्वयं तपाईँ आइराखेर तपाईँको पाउने धरानमा राख्नुभयो, कस्तो पाउनुभयो धरानलाई?
ब्युटिफुल।
जस्तो न्युजहरूमा देख्नुहुन्थ्यो त्यस्तै पाउनुभयो या त्योभन्दा माथि या तल?
खोइ धेरै माया पायौँ। अब यहाँ मान्छेहरूले रोकेर हामीलाई टेम्पो पनि खोजिदिनु भयो परेको बेलामा, माया गर्नुभएको छ। कति खुसी देखिन्छ यहाँ धरानीवासीहरू, किनभने उहाँहरूको साइडमा हर्क साम्पाङजी हुनुहुन्छ।
जाँदै जाँदै तपाईँलाई देख्नुहुने आम नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट केही सन्देश छ, केही म्यासेज छ, केही दिनुपर्ने भने तपाईँले राख्न सक्नुहुन्छ।
त्यही हो, हर्क साम्पाङजीलाई एकचोटि यदि तपाईँहरूले बुझ्नु भएको छैन भने एकचोटि ट्राई गरिदिनुहोस्, किनभने देशलाई अहिले एउटा मात्रै चान्स छ। यदि त्यस्तो नन करप्ट देशलाई माया गर्ने त्यस्तो मान्छे आउन सक्नुभयो भने देशमा लाइफ बाँच्नेछ।
त्यही भन्नुहुन्छ।
एकदमै ट्रस्ट।
हजुरलाई पनि यो महत्त्वपूर्ण समयको लागि अत्यन्तै धेरै धन्यवाद छ।
Thank you.
मेरो मनमा थुप्रै प्रश्नहरू छ, तर अब तपाईँको समय, तपाईँ अहिले भेटघाट जाने भन्ने कुरा छ, तपाईँको जो मित्रहरू हुनुहुन्छ उहाँ पनि बारम्बार आइराख्नु भएको हिसाबले समाजलाई यहीँ अन्त्य गर्छु।
होइन,
आगामी दिनमा तपाईँसँग पुनः भेट भएमा म तपाईँसँग थुप्रै प्रश्नहरू र मनका जिज्ञासाहरू राख्नेछु भन्दै अहिलेलाई बिदा मागेँ।
गर्नु भाइ गर्नु।
नमस्कार।
Thank you भाइ।